रात पर्न लागिसक्यो, कहाँ गएको होला? हे भगवान! बाबु, छिटो घर आऊ।
त्यो हेर त, त्यहाँ त कति धेरै आँप फलेका रहेछन्। वाह, जाऊ जाऊ, छिटो छिटो।
मलाई पनि एउटा देऊ न।
रामु, मलाई पनि एउटा।
पालै पालो है। कति मिठो है आँप पनि।
झन् मलाई त कस्तो भोक लागिरहेको थियो।
बाबु, तिमी कहाँ गएको थियौ? म त पिर गरेर बसेको थिएँ।
आमा, आज हामी पारीको जंगलमा फलफूल खान गएको।
बाबु, अबदेखि त्यहाँ नजाऊ ल। किन र आमा, त्यहाँ के छ र? त्यो जंगल सुरक्षित छैन बाबु। म तिमीलाई केही नहोस् भनेर डराएकी हुँ।
त्यो जंगलमा के छ आमा? भन्नु न आमा।
तिमी सुन्छौ भने म भन्छु, तर अरू कसैलाई नभन्नु। त्यो जंगलको ओडारमा एउटा चुडेल बस्छे, जो हरेक पूर्णिमाको रात बाहिर निस्किन्छे र कराउँदै हिँड्छे। भन्छन् बाबु, धेरै वर्ष अघि ऊ एउटा सामान्य मान्छे थिए, तर उसको जीवनमा ठूलो दुःख आयो। मानिसहरू मिलेर उसलाई जंगलमा मारिदिए अनि उसको आत्मा शान्त हुन सकेन। त्यसैले ऊ जंगलमै बसिरहेकी छे। आजको रात पूर्णिमाको रात हो बाबु, सायद ऊ गाउँमा आउन सक्छे।
आमा, कस्तो डरलाग्दो कथा रहेछ। त्यसैले त भन्छु बाबु, त्यस्तो ठाउँबाट टाढै बस्नुपर्छ।
आज मेरो मुक्तिको दिन, आजको रात मेरो हो।
मेरो जंगलको फलफूल चोर्ने को हो, बाहिर निस्की, नत्र तेरो घरभित्रै आउँछु म।
आमा, मैले चुडेललाई देखेँ र उसले पनि मलाई देखी अनि मलाई बोलाउँदैछे। अब बर्बाद भो बाबु, अब हामी के गर्ने?
आमा, हामी भित्रै बसौँ, चुपचाप र शान्त रहौँ, उसले देख्न नपाओस्। ठिक छ बाबु, डरलाई जित्नुपर्छ, घरभित्र सुरक्षित छौँ। रामु, त बाहिर आउँछस् कि म आफै भित्र आउँ?
बाबु, अब हामी आफै बाहिर जाउँ अनि माफी मागौँ।
नाइ आमा, मलाई डर लाग्छ।
केही हुँदैन बाबु, म छु नि। चुडेल दिदी, कृपया मेरो छोरालाई एकचोटि माफ गरिदिनुस्। हामी दुवैजना हजुरको पाउ पर्छौँ।
तर यो हुन सक्दैन। मैले जसलाई देख्छु त्यसलाई खानै पर्छ, नत्र मेरो चुडेल धर्म नष्ट हुन्छ।
चुडेल दिदी, दया गरिदिनुस्, ऊ सानो बच्चा हो।
एकचोटिलाई माफ गरिदिए मैले। मेरो चुडेल धर्म त नष्ट भइसक्यो र अब म पत्थरमा परिणत हुन्छु।
त्यसपछि तिमीहरूले त्यो पत्थरलाई शिवजीको मूर्तिसँगै लगेर स्थापित गर्नु, यसबाट मलाई मुक्ति मिल्छ। हस् चुडेल दिदी, हजुरले भने जस्तै गर्छु।
मेरो आत्मा अझै भड्किरहेको छ। मेरो मुक्तिको लागि लाइक, सेयर, कमेन्ट र फलो गर्नुहोस्।